अनि गर्नुभएको छ, उहाँहरूलाई धन्यवाद। श्रम गर्ने दिन जुन कि आज असार 8 गते सुम्निमा पारुहाङको लागि आज यो बिहान यो हाम्रो ग्रिन टीमा उपस्थित हुने सुम्निमा पारुहाङको सहयोग लिने दिने, साथै यहाँ हाम्रा मिडियाकर्मीज्यूहरू र अन्य दाजुभाइ छरछिमेकी सबैलाई मेरो नमस्कार, सेवारो।
के भयो?
अनि
खै
के भन्न खोजेको भन्दाखेरि चाहिँ यहाँ हाल उहाँ कोरियामा हुनुहुन्छ।
मान्छे छैन दाजु, मान्छे छैन दाजु।
यो दुई दिनको छुट्टी आउँदाखेरि सुम्निमा पारुहाङसँग अति मोहित, साथै मलाई लाग्छ उहाँ एउटा नाम पनि किराँती जसमिन।
कहाँ? त्यहाँ गयो?
किराँती भनेपछि त यो हाम्रो सभ्यता हो। यो पुर्खौँ इस्वीपूर्व 300 सालभन्दा अगाडिदेखिको यो किराँती भन्ने रहेको यो हाम्रो सभ्यतामा किराँती जसमिन राई, उहाँको चाहिँ भोजपुर आमचोक 6 तुममा र हाल कोरियामा कार्यरत हुनुहुन्छ। उहाँले चाहिँ यो सुम्निमा पारुहाङलाई मान्नु भएको भएर, बुझ्नु भएको भएर र उहाँदेखि आशीर्वाद लाग्छ भन्ने उहाँको भनाइले उहाँले एक सोचेर उहाँले जम्मा रु 51,000 रुपियाँ चाहिँ हामी सुम्निमा पारुहाङको लागि सहयोग गर्नुभएको छ।
अँ लाग्दैन, म त हिजो राति लाइट।
उहाँलाई जोरदार ताली दिनमा।
कसको?
त्यसै गरी उहाँ अहिले कोरियामै रहनुहुने भान्जाहरू, कोरियामै रहने भान्जाहरू उहाँहरूले पनि सुम्निमा पारुहाङको लागि प्रदीप राई अनि भविन राई, गौरव राई, अनि गौरव राईको पहाड गाउँ चाहिँ हतुवागढी 9 हसनपुर, अनि उहाँ हाल कोरियामा हुनुहुन्छ। र प्रदीप राई र बबिन राई चाहिँ भोजपुर आमचोक 6 पूजाहारी टोल उहाँ बस्नुहुँदो रहेछ र अहिले हाल तिनै भाइ कोरियामा हुनुहुन्छ र उहाँहरूले पठाउनु भएको रकम यो प्रकारको छ। प्रदीप राई 20,000, बबिन राई 10,000, गौरव राई 11,111 गरी जम्मा 41,111 रुपियाँ चाहिँ उहाँहरूले यो सुम्निमा पारुहाङको लागि गर्नुभएको छ। उहाँहरूलाई धन्यवाद। कोरिया भाषा भने होस्। र म के भन्न चाहन्छु भने सम्पूर्ण देश विदेशमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरूलाई हामी एकदम क्रिटिकल अवस्थामा आइसक्यौँ। अब यो सुम्निमा पारुहाङ लगभग लगभग जग्गा जमिनहरू अब धेरथोर होला। तपाईँहरूको यो अहिलेको पठाउनु भएको सहयोगले धेरै नै काम भइसकेको जस्तो लाग्छ मलाई, भइसकेको छ भनौँ। र अझै पनि तपाईँहरूकै प्रयासले हुनेछ। र साथै यो हाम्रो कोकाटु दोस्रो भाग र पाइप पनि हामी ल्याउँदैछौँ। सम्पूर्णलाई म यही आह्वान गर्छु, एक घर एक पाइप गरिदिनु भयो भने सायद हाम्रो कोका छिटै नै दोस्रो भाग अन्त गर्छौँ भन्दै मेरो सानो मन्तव्य, म धेरै बोल्दिनँ, काममा व्यस्त हुन्छु म, यसमा तपाईँहरूको क्षमा प्राप्ति र सम्पूर्णलाई म यो पृथ्वीलाई छोडेर सेवारो भन्न चाहन्छु। सेवारो सेवारो गर्न चाहन्छु।
मलाई त कसरी
अलिअलि साथै।
केही भन्नुहोस्, केही भन्नुहोस्, केही भन्नुहोस्, उभिनुहोस्। मैले धन्यवाद दिएको छैन तपाईँहरूलाई, होइन, उहाँहरूलाई दिनुपर्छ होला।
नमस्कार सबैजनालाई। मेरो घर चाहिँ भोजपुर आमचोक छ कुममा। अहिले हाल चाहिँ म कोरियामा कार्यरत छु। अहिले चाहिँ म बिदामा आएको हो। त्यस कारणले यो सुम्निमा पारुहाङको लागि चाहिँ थोरै सहयोग लिएर आएको छु। अब यो सुम्निमा पारुहाङको लागि चाहिँ अब चाँडै नै राम्रो होस्।
अलि साह्रो बोल्नु, अलि साह्रो बोल्नु,
हजुर, सबैजनाले सहयोग गरिदिनुहुन्छ भन्ने आशा छ होइन।
सुनिँदैन क्या।
अब तपाईँहरूको सानो सहयोगले, तपाईँ हाम्रो सबैजनाको सानो सहयोगले नै अब ठुलो काम बन्छ भने सबैजना सहयोग गरिदिनु होइन। अब मैले नि अब थोरै गरेको छु, तपाईँले थोरै गर्नुहुन्छ भने अब धेरै पछि जम्मा हुन्छ अनि त्यस पछाडि काम सफल हुन्छ। हाम्रो मेयर साहबले सुरु गर्नुभएको कामहरू सबै राम्रो लाग्छ मलाई चाहिँ होइन। हामी कोरियामा हुँदाखेरि चाहिँ उहाँलाई धेरै नै म चाहिँ पहिल्यैदेखि नै फलो गर्थेँ। अनि पहिला पहिला अब मान्छेहरूले विरोध पनि गर्नुहुन्थ्यो, म चाहिँ क्या एकदम त्यो एकदम हुन्छ नि अब मनदेखि नै कस्तो दुःख लाग्थ्यो क्या मान्छेले विरोध गर्दाखेरि। अनि एकचोटि नराम्रो पनि भयो यहाँ धरानमा, त्यति बेला म चाहिँ उहाँको उहरूलाई देख्दाखेरि रुन्थेँ क्या म बेलुका। साँच्ची हो, त्यो कमेन्टहरू हेर्थेँ, एकदम रुन मन लाग्थ्यो। अनि अहिले चाहिँ भेट पनि भयो, खुसी लाग्यो। यति नै, धन्यवाद।
अरू केही भन्नुहुन्छ? नभन्ने अरूले, तपाईँहरूले नभन्ने?
बोल्ने बानी नै छैन।
ल के अरे, ल तपाईँलाई यसले यो यसो लगाइदिनु है भनेर भनेका छन् के अरे, होइन?
हजुर, धन्यवाद। हजुर, मेरो
म त नगरौँ है, नलाउँ है यस्तो यो के अरे झार्लाङ झोर्लुङ भनेर भन्छु, खै अब अरूको इच्छा पनि फेरि मानिदिनै पर्ने हुन्छ। धन्यवाद छ हाम्रो चाहिँ नि के अरे, के नाम तपाईँको?
किराँती जसमिन।
किराँती के जस्मिन, हाम्रो किराँती जस्मिन बहिनी, साथमा आउनुहुने अरू बहिनीहरू
जसमिन। उहाँ चाहिँ उहाँ बुहारी हो, उहाँ चाहिँ कोरियामै सबै हाम्रो फ्यामिली नै दिदीको छोराहरू हो।
के ठिक छ, ए उतै हुनुहुन्छ, ठिक छ, ठिक छ, ओके।
अनि त्यही भएर सबैजना उतै छ।
उहाँहरूलाई धन्यवाद, सबैलाई धन्यवाद छ। अब यो आज हामी अब बिरुवा रोप्न जान आँट्दैछौँ, माथि केही समय गर्छौँ, त्यसका लागि चाहिँ नि हामी भेला भइराखेको बेला तपाईँहरू पनि आउनुभएछ, स्वागत छ तपाईँहरूलाई। अब यो थुप्रै थुप्रै काम छन्, अब कुन काम गर्ने कुन काम नगर्ने भन्ने हो, होइन? अब सबै काम सकिँदैन गर्नु, सबै काम गरेर सक्ने भए बाजेले नै गरिहाल्थ्यो, बाउलाई किन दुःख हुन्थ्यो, बाउले गरेर सकिन्थ्यो, छोरालाई किन दुःख हुन्थ्यो र, होइन? भन्नुको मतलब आफ्नो आफ्नो समयमा आफ्नो आफ्नो खालको काम हामी गर्छौँ र महत्त्वपूर्ण कामहरू पनि केही हुन्छन्। त्यसमध्येको एउटा काम चाहिँ यो के भन्छ अरे, सुम्निमा पारुहाङको प्रतिमा निर्माण गर्ने काम हाम्रो चाहिँ एउटा काम रहेको छ। र यसका लागि सहयोग हामीले चाहिँ नि आह्वान गरेका छौँ। यो चाहिँ बजेट नचलाउने, होइन, सरकारी पैसा एक रुपियाँ पनि नलाउने, हाम्रै कम्युनिटीले साथै शुभेच्छुक समर्थक शुभचिन्तकहरूले के कति सहयोग गर्नुहुन्छ त्यही सहयोगबाट निर्माण गरेर देखाउँ, होइन? किनभने यो देशमा ठुल्ठुला काम गर्छौँ भनेर चाहिँ नि सरकारी बजेट अपचलन गरेर खलपत्र पारिएको देखियो, होइन? अब मेलाम्चीका कुराहरूदेखि लिएर थुप्रै कुराहरू त्यस्ता छन् जुन चाहिँ तपाईँको चाहिँ नि वर्षौँ वर्ष लगाएर अरबौँ खरबौँ चाहिँ नि विदेशी ऋण ल्याई ल्याई छुट्याएको सरकारी पैसाले बनाउँछु भनेर चाहिँ नि भन्ने टोपल्ने तर नबनाउने भन्ने जुन एउटा म चाहिँ अलिकति कस्तो गर्छु भने म विकास मात्रै होइन क्रान्तिकारी विकास गर्छु भन्ने मलाई लाग्छ, गर्नुपर्छ भन्ने मान्छे हो। विकास मात्रै गर्नु ठुलो कुरो होइन, क्रान्तिकारी विकास भनेको चाहिँ फरक खालको विकास, छलाङ मार्ने खालको विकास, उदाहरणीय हुने खालको विकास चाहिँ गर्नुपर्छ भन्ने हो। त्यसो भएको कारणले त्यो अर्थमा अलिकति फरक खालको मान्छे म चाहिँ हो है। अब नेपालभरि कति छन् कति छन् मेयर, हर्क साम्पाङको चाहिँ घरि के घरि के किन चाहिँ चर्चा अघि विरोध पनि भन्नुभयो भइरहन्छ भन्दै म चाहिँ त्यो डिजाइनको मान्छे हो क्या, होइन? श्रम गरेर ठुल्ठुलो काम गरिदिने, होइन, बगरभरि चाहिँ नि फुल फुलाउने, बगैँचा बनाउने खालका चाहिँ नि कामहरू गर्ने, त्यो खालको चाहिँ नि अलिकति क्रान्तिकारी, अलिकति फरक धारको है, बिना ठेक्काको मान्छेलाई गुहारेर होइन ठुल्ठुला कामहरू सम्पन्न गरेका छौँ हामीले। त्यसो भएको कारणले फरक खालको मान्छे परियो। त्यसले गर्दाखेरि नै होला अलिकति फरक खालको। अङ्ग्रेजीमा भनाइ छ होइन, nothing is bad but maybe different भन्छ क्या। त्यो भनेको चाहिँ केही कुरा कोही पनि नराम्रो छैन, फरक हो त्यो होइन। कसैले कसैलाई घृणा गर्छ, नराम्रो सम्झेर गर्छ, तर नराम्रो होइन, ऊ फरक हो होइन। चाँप र चमेली, गुराँस र गुलाब फुलै हुन् होइन, तर म जस्तो भएन, म जस्तो सुगन्ध आएन, म जस्तो देखिएन भनेर गुलाबले होइन तपाईँको गुराँसले गुलाबलाई हकारेर गाली गरेर हुँदैन। यो आफ्नो आफ्नो रङ हो, आफ्नो आफ्नो सुन्दरता हो। र मेरो चाहिँ त्यो खालको अलिकति छ, अलिअलि म रुखो पनि छु, फोटोसोटो खिच्नु पनि मान्दिनँ, खदालले पनि फालिदिन्छु टाइपको होइन। त्यसले त्यो चाहिँ के हो त, त्यो पनि मेरो क्रान्ति हो फेरि, किनभने देश बिग्रेकै त्यही भएर हो है। नेता भन्ने बित्तिकै रातो कार्पेटमा हिँड्नुपर्ने होइन, अनि खदा र माला या लाएर यस्तो गरेर बसिराख्नुपर्ने पर होइन। अब म आज दिनभरि हिलोमा होइन, धुलोमा, माटोमा काम गर्न जाँदैछु। अब यस्तो नेता त देखेको थिएन। अनि यो भएको कारणले गर्दाखेरि चाहिँ अलिकति फरक भएको कारणले मेरा विरोधीहरू भनौँ न, अब प्रतिस्पर्धीहरू भनौँ, उहाँहरूले चाहिँ विरोध गर्नुभयो। तर म भन्न चाहन्छु कसैले कसैलाई विरोध गर्नु हुँदैन। फरक हो, जस्ट फरक हो होइन, फरक हो तर ब्याड होइन, खराब होइन, त्यो छ। र यहाँहरू सबैजनालाई त्यो चाहिँ म भन्न चाहन्छु। सुम्निमा र पारुहाङको प्रतिमा हामी निर्माण गर्दैछौँ माथि चिल्ले डाँडामा, त्यहाँनिर चाहिँ ठुलो प्रतिमा निर्माण हुनेछ र त्यो सम्झिँदाखेरि नै प्रफुल्लित हुन्छु म चाहिँ होइन, गौरव पनि महसुस हुन्छ। हामी जस्ता मसिना मान्छेहरूले ठुल्ठुला काम गर्न सक्छौँ है, कमिलाको ताँती जस्तो मिलेर हामी हिँड्नुपर्छ भन्ने मेरो सन्देश हो। र यसरी नै देश बन्ने हो। अब तपाईँहरू जहाँ कोरियामा काम गर्दैछौँ भन्नुहुन्छ होइन, त्यो कोरिया पनि आजभन्दा 50 वर्ष अगाडि हेर्ने हो भने, 60 वर्ष अगाडि हेर्ने हो भने हाम्रै देश अथवा योभन्दा पनि अझै तपाईँको चाहिँ नि युद्धग्रस्त, सङ्कटग्रस्त, विभिन्न महामारीग्रस्त भएको देश हो त्यो। तर त्यसलाई कसरी चाहिँ मान्छेले त्यहाँ पुऱ्यायो त भन्दाखेरि काम गरे। तर हाम्रो देशमा चाहिँ धेरै गफ गर्छौँ हामीले होइन, कसले राम्रो गफ गर्ने भन्ने कुरामा चाहिँ प्रतिस्पर्धा आउँछ होइन। त्यो गफमा पनि कसले कसको प्रखर रूपमा चाहिँ विरोध गर्ने त होइन, कसले धेरै गाली गर्ने भन्ने कुरामा चाहिँ प्रतिस्पर्धा हुन्छ। तर विकासको कुरामा प्रतिस्पर्धा हाम्रो देशमा हुँदैन। यही कारणले हामी पछि पर्छौँ है। त्यसले गर्दाखेरि विकासको के अरे क्षेत्रमा चाहिँ प्रतिस्पर्धा होस् भन्ने चाहना राख्दछु। र त्यही हो, अब के भन्ने, धेरै भनौँ भने फेरि कुरा बिग्रिहाल्छ होइन। अघि भर्खर भने गफले नै बनेको बिग्रेको देश होइन, गफ गरेर बिगारेको देशलाई चाहिँ श्रम गरेर हामीले सपार्ने कोसिस गरिरहेका छौँ। र अब हामी हाम्रो श्रमस्थलतर्फ जान्छौँ। मासतिरै मान्छेहरू आउँछन् जस्तो मलाई लागेको छ। आज त्यत्रो ठुलो हाम्रो ऊ पनि हुँदैन, हामी त्यहाँ केही घन्टा मात्रै काम गर्छौँ, त्यसपछि फेरि अर्को हाम्रो कार्यक्रम छ। यहाँहरूलाई धन्यवाद, सबैजनालाई धन्यवाद छ। नमस्कार छ सबैको, जय होस्।